राष्ट्रको झन्डा बोकेर हामी यो राष्ट्र झन्डा मुनि बसेर एकत्र हुने बेला बखत आइसकेको छ। एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा नभनिकन एकत्र भएर राष्ट्र जोगाउनु अवस्था भएर चाहिँ नि तपाईँ हामी एकत्र हुने बेला बखत आइसकेको छ। यो राष्ट्रमा भ्रष्टाचारको भण्डार भन्छ, कृषि प्रधान देश भन्छ, कृषकहरूलाई मारेर लुटेराहरूले लुटेर खाइरहेका छौँ। जब चाहिँ नि हाम्रो राष्ट्रमा जब फाइनान्समा पैसा हालेको छ, मकै बेचेको पैसा, मकै पोलेर बेचेको गरिबहरूको पैसा लुटेर खाने लुटेराहरूलाई लुटेर हरियो गर्ने व्यक्तिहरूलाई ढाक छोपेर सरकारले केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्री भनेको थियो। अस्ति 15 गतेबाट सम्माननीय प्रधानमन्त्री अब छैन हाम्रो देशमा। यो देशमा प्रधानमन्त्री छ भने राजधानी कब्जा गर्ने छौँ नभन्ने थियो। त्यस्तो असत्य बोल्यो, त्यस्तो अराष्ट्रको राष्ट्रको गतिविधि अराजक भएर त्यस्तो बोलेको हुनाले सिन्धुपाल्चोकदेखि हामी खडा भएर यस्तो पसिनाको धारा चुहाएर ल्याउनु पर्यो, आउनु पर्यो। यो राष्ट्रघातीहरू राष्ट्रको अन्तर्घात गर्ने यो डाँका फटाहरूको यो अन्त्य हुनुपर्छ। तपाईँ हामी एकत्र भएर राजा ल्याउनै पर्छ। हजारौँ राजा पाल्ने भन्दा एउटै राजा पाल्ने व्यवस्था हो भन्ने म सुन्नामा तपाईँको आह्वान हो। हस् त, धन्यवाद।
हिन्दू राष्ट्र चाहिन्छ।
कायम गर, कायम गर।
जय गोरा जय काली,
राष्ट्र यसै पाल्नु,
जय गोरा जय काली।
राष्ट्र यसै पाल्नु।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, राजसंस्था जिन्दाबाद, राजसंस्था जिन्दाबाद, हिन्दू राज्य कायम गर, हिन्दू राष्ट्र कायम गर, युवा बेच्न पाइँदैन, गणतन्त्र चाहिँदैन, युवा बेच्न पाइँदैन, गणतन्त्र चाहिँदैन, भ्रष्टाचार सरकार राजीनामा दे, भ्रष्टाचारी सरकार राजीनामा दे, केपी ओली मुर्दाबाद, रमेश लेखक मुर्दाबाद, गृहमन्त्री मुर्दाबाद, आस्थाका बन्दी रिहा गर, आस्थाका बन्दी रिहा गर, धर्म बेच्न बन्द गर, धर्म बेच्न बन्द गर। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हिन्दू राष्ट्र कायम गर, हिन्दू राज्य कायम गर, युवा बेच्न पाइँदैन, युवा बेच्न पाइँदैन, सङ्घीयता चाहिँदैन, सङ्घीयता चाहिँदैन,
सरकारको पैसा
राजसंस्था जिन्दाबाद,
पर्यो।
राजसंस्था जिन्दाबाद,
सरकारसँग छोलेहरू
राष्ट्र सरकार राजीनामा दे, राष्ट्र सरकार राजीनामा दे,
7 करोड जनता छन्। यो 7 करोड जनता
गणतन्त्र मुर्दाबाद,
नेपाल सरकारको अस्तित्व कुनै पनि छैन। समाजको कानुन हो।
धन्यवाद दिन चाहन्छु। यो आन्दोलनको रूपलाई चाहिँ आँखी दिनको लागि जुन साहस गर्नुभएको छ, सम्पूर्ण नेताजीहरूलाई मेरो हार्दिक हार्दिक धन्यवाद। र तराई मधेसको तर्फबाट यहाँ सम्पूर्ण राष्ट्रवादी साथीहरूमा मेरो राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट पनि सम्पूर्ण साथीहरूलाई जय सियारामको अभिवादन, जय सियाराम। आदरणीय यहाँ उपस्थित हुनुभएका सम्पूर्ण युवा तथा राष्ट्रवादी साथीहरूलाई मेरो विनम्र अनुरोध के छ भनेदेखि भन्ने गरिएको छ, अति भए कति हुन्छ, अति भए कति हुन्छ, अति भए कति हुन्छ। र अत्याचार कुनै पनि भयो भनेदेखि जसरी भनिएको छ, अति भए कति हुन्छ। भ्रष्टाचार बढी भए आदमी तो के मान्छे र स्वास्नी मान्छे र युवाहरू कब्रबाट पनि बितेका जति शहीदहरू हुनुहुन्छ ती सबजना परे यहाँ यो जुन कार्यक्रम छ